सक्दैनछु। यस बालविवाहको अन्त्य हामी सबैको सरोकार, समुन्नत समाज सुनिश्चित बाल अधिकार भन्ने मूल नारालाई आत्मसात गर्दै कर्णाली प्रदेश स्तरीय बाल कचहरीमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। हस्त धन्यवाद। म एउटा क्वेसन सोध्न गइरहेको छु। तपाईँहरू पत्रकार महाशयहरू, तपाईँहरू दुःख नमान्नुहोला। तपाईँहरू कागजमा मात्र सीमित गर्नुहुन्छ कि बालविवाह भयो भने व्यवहारमा पनि सीमित गर्नुहुन्छ? तपाईँहरू बालविवाह भयो भने मिडियामा प्रचार गर्नुहुन्छ र यताउता प्रचार गरेर सबैलाई खबर त गर्नुहुन्छ, तर आफू गएर किन लाउनु हुँदैन, किन व्यवहारमा उतार्नु हुँदैन? यो कुरा मैले पत्रकार महासङ्घका अध्यक्ष नवराज महाताराज्यूलाई टक्राउन चाहे। र अर्को क्वेसन, बालविवाह जघन्य अपराध हो, बालविवाह जघन्य अपराध हो अरे भन्नुहुन्छ तपाईँ सरकारवाला मान्छेहरू। बालविवाह सरकार जघन्य अपराध हो भन्नुहुन्छ तपाईँ एउटा सरकार मान्छेहरू, तर जघन्य अपराध हुँदा हुँदा आफ्ना छोराछोरीहरूको बिहे गरिदिनुहुन्छ तपाईँहरू। र अर्को क्वेसन, तपाईँहरू भन्नुहुन्छ जनताको अगाडि भोट लिनुभन्दा अगाडि गाउँमा एउटा छाउपडी बालविवाह जस्ता कुरीतिलाई अन्त्य गर्छौँ, हाम्रो यो तपाईँलाई अन्त्य गर्छौँ, हाम्रो यो भनाइ हो भनेर तपाईँहरू चिल्लामिचा गर्नुहुन्छ र माथिल्लो सत्तामा पुगिसकेपछि त्यही जनताका छोराछोरीहरूले गरेका दुःख र बालविवाह गरेपछि भएका पीडा र तिनीहरू बोक्न गह्रौँ भारी भएको सानसाना बच्चाहरू बोक्न गाह्रो भएको महिलाहरू बालबालिकामा बसेर अहिले उनीहरू आफ्नो मृत्युदरको सङ्ख्या नेपालमा बालविवाहका कारण पनि धेरै भएको छ। यो किन भयो? कर्णाली प्रदेश त प्राकृतिक दृष्टिले भरिपूर्ण देश हो, भरिपूर्ण प्रदेश हो, तर यति भरिपूर्ण हुँदाहुँदै पनि यो बालविवाहकोमा तपाईँहरूले निमन्त्रणा गर्दाखेरि आफै गएर भोजभतेर खानुहुन्छ र आशीर्वाद दिनुहुन्छ। ठुला ठुला छोराछोरी जन्माउनु, यिनीहरू हाँसी खुसी रहनु भनेर तपाईँहरू आशीर्वाद दिनुहुन्छ, किन हो? र दाइजो दिनु हुँदैन, बालविवाहमा दाइजो दिनु हुँदैन भनेर तपाईँहरूले भन्नुहुन्छ र आफ्नो छोराछोरीहरूले विवाह गर्दा कत्रा कत्रा कतै घर जग्गा र कतै उ भएका जग्गाहरू उनीहरूको नाममा गरिदिनुहुन्छ, किनकि गरिबसँग एक हात भोग टार्ने उसँग हिम्मत हुँदैन र उसँग कुनै जिज्ञासा हिम्मत पनि हुँदैन, उसले मन खाएको हुन्छ। सरकारवाला र धनी मान्छेहरू आफ्नो सत्तामा पुगिसकेपछि आफ्ना दाइजो प्रथा हटाउनु पर्छ अरे, तर आफैले नि आफ्नो छोराछोरीहरूलाई उहाँको तपाईँहरूले दिनुभएको छ। र बालविवाह मेन त कारण भनेको बालविवाह हो, बालविवाह जघन्य अपराध हो। यो कुरा म स्पष्ट पछि जनसमुदायहरूमा र सम्पूर्ण जिल्लाका उसमा के आग्रह गर्न चाहन्छु भने तपाईँहरू बालविवाह जघन्य अपराध हो, आफ्ना छोराछोरीहरूलाई सुझाव दिनुहोस्, यस्तो सुझाव दिनुहोस् कि जो उनीहरू कुरा सुनेर दुःख, भोलिका दुःख भोग्न पाओस् र बालविवाह गर्नुभन्दा अगाडि भोलिका दुःख सोच्नु अति जरुरी छ। यो कुरा हजुरहरूलाई म हजुरहरूमा टक्राउन चाहे। बालविवाह जघन्य अपराध, यो कुरालाई माने, मैले माने, जघन्य अपराध हो मैले माने, तर तपाईँहरू आफ्ना छोराछोरीहरूको बालविवाह किन गरिदिनुहुन्छ? यो कुरा मलाई स्पष्टीकरण चाहियो। यति भन्दै मेरा दुई चार कुरा यहीँ बिट मार्दछु। हस्त, धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम किशन नेउपाने। म तिलखुवा नगरपालिका वडा नम्बर 5 खलना कालीकोट ढिकाको। म के भन्न चाहन्छु भने नेपालको संविधान 2072मा धारा 39मा बाल अधिकार भनेर लेखिएको छ, तर उल्लङ्घन भएको छैन। बाल अधिकार भनेको के हो? मैले यो प्रश्न वीरेन्द्रनगर नगरपालिका उपमेयरलाई सोधेँ। यो बाल अधिकार भनेको लेखियो, बाल अधिकार पाइरहेको छ हाम्रो देशले भनेर भाषण त दिनुभयो, तर खोइ बाल अधिकार पाएको छैन बालबालिकाले। सहरमा गाडी हिँडिरहेको छ, अगाडि झ्यालको मुनि आएर पानी खानुहोस्, पानी खानुहोस्, पानी खानुहोस्, काङ्लो खानुहोस् भनेर त्यही हो बाल अधिकार भनेको होइन। यो बाल अधिकार भनेको यही हो। तपाईँहरूको भाषणमा भनेको बाल अधिकार यही हो। भाषणमा बाल अधिकार छ, तर बाल अधिकार होइन, यो बाल हिंसा भनिन्छ यसलाई। यदि बाल अधिकार भनिन्छ भने बालबालिकाले स्वच्छ वातावरणमा बाँच्न पाउनु पर्यो। त्यो स्वच्छ वातावरण गाडीको अगाडि गएर 2 रुपियाँ कमाउनको लागि फ्रिजमा राखेको पानी खानुहोस्, काङ्लो खानुहोस्, काङ्लो।
स्वास्थ्यलाई हानिकारक गरेर पनि बाल अधिकार भन्नुहुन्छ तपाईँ? र यो मलाई स्पष्टीकरण चाहियो, बाल अधिकार भनेको के हो?
एकदमै कदर गर्छौँ र म फेरि पनि अनुरोध गर्दछु, जति सक्दो बढी बालबालिकालाई हामीले यो अवसर दिउँ, उहाँहरूले आफ्ना मनमा भएका कुराहरू भन्नुहुन्छ। त्यसपछि अरू चाहिँ हाम्रो विषयज्ञहरू र अरू सरकारवालालाई म चाहिँ समय प्रदान गर्ने अनुरोध गर्छु। त्यसपछि म पहिला प्राथमिकता बालबालिका दिन्छु र अब बढीमा 3जना बालबालिकाहरूले आफ्नो प्रश्न राख्नुहुनेछ र त्यसपछि 2जना वयस्कलाई राखेर 5जनाको प्रश्न राखेर हामी यसलाई अगाडि बढ्छौँ। किन भन्दाखेरि हामीसँग पीडा धेरै छन्, वर्षभरि सेयर गर्दा पनि सकिँदैन, तर हामीलाई समयको पनि पाबन्दी छ। त्यो भएर चाहिँ अब 5जनाको मात्र हामी लिन्छौँ, 3जना बालबालिका, 2जना वयस्क।